यहाँ हामीले सिम्पल हार्मोनिक मोसन गर्दैछौँ। सिम्पल हार्मोनिक मोसन एकदम सिम्पल, सर्ट र स्विट टाइपको च्याप्टर हो। सिम्पल हार्मोनिक मोसनमा what is SHM, what is simple harmonic motion भनेरै पहिला क्वेसन सोध्छ र यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। अनि त्यसपछि हामीले दिन्छ y equal to A sine omega t minus kx या फेरि फाइ केही दिन्छ। अनि त्यसपछि भन्छ हामीलाई फाइन्ड गर्न भेलोसिटी र एसेलरेसन यसको कति कति हुन्छ भनेर। एकदम इजिली तपाईँले बुझ्न सक्नुहुन्छ, एकदम सिम्पल पनि छ। अनि त्यसपछि time period of simple pendulum, र यो धेरै नै इम्पोर्टेन्ट हो। तपाईँहरूलाई थाहा छैन होला, 80-20 भन्ने रुल हुन्छ, जहाँ पनि 20% कोर्सबाट 80% मार्क्स सोधिन्छ। र हामीले यो जुन सिरिज स्टार्ट गरेको छौँ तपाईँहरूको लागि इम्पोर्टेन्ट क्वेसनको सिरिज, यसमा 20% क्वेसनबाट जहाँबाट 80% मार्क्स सोधिन्छ त्यसलाई ज्यादा फोकस गरेको छौँ है। सो तपाईँले यो फलो गर्नुभयो भने चाहिँ म्याक्सिमम् क्वेसन तपाईँको एक्जाममा यहीँबाट आउँछ। Time period of simple pendulum जस्तै T equal to 2 pi root under L by g। अब यसलाई मुनमा लग्यो भने के हुन्छ त? टाइम पिरियड के केमा डिपेन्ड हुँदैछ? लेन्थ र जीमा। मुनमा लेन्थ त चेन्ज हुँदैन, एसेलरेसन ड्यु टु ग्राभिटी घट्छ भनेपछि टाइम बढ्छ हो। भेरिएसन अफ टीवाला चाहिँ न्युमेरिकल क्वेसनहरू धेरै सोध्छ। यदि पहाडमा लगेर केही कुरा मेजर गऱ्यो भने पहाडमा लग्दा टाइम घट्छ कि बढ्छ, टाइम लुज गर्छ गेन गर्छ, या फेरि अर्को जुपिटरमा लग्दा के हुन्छ, यताउता जहाँ जहाँ जी घटबढ हुन्छ त्यहाँ हाम्रो टाइम घटबढ हुन्छ, अरू जहाँसुकै लगोस् त्यहाँ हाम्रो टाइम के हुन्छ, केही पनि हुँदैन। अब सपोज हामीले धरतीको ठ्याक्कै बिच पोइन्टमा लग्यौँ भने के हुन्छ? बिच पोइन्टमा जी जिरो हुन्छ, टाइम पिरियड इन्फिनिटी, मतलब घडी चल्दैन हो। यस्तो कुराहरू, सानतिनो कुराहरू। सो यो चाहिँ हाम्रो के भयो? Simple harmonic motion. अब को क्वेसन जस्तै अब सोध्छ तपाईँले, त्यो हुन्छ नि अर्थको चारैतिर जुन सेटेलाइट घुमिरहेको हुन्छ, सेटेलाइटभित्र हाल्नुभयो, सेटेलाइटभित्र ग्राभिटी जिरो हुन्छ त घडी चल्दैन, टाइम पिरियड जिरो हुन्छ भनेर चाहिँ हामीले बुझिराख्नुपर्छ। सो सिम्पल हार्मोनिक मोसनबाट पनि धेरै इम्पोर्टेन्ट क्वेसनहरू सोध्छ। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्दैछ भने तपाईँहरूले पहिला आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, 10 जना जति छ है। र thank you so much for watching this video.